मित्रहरू नमस्ते, स्वागत अभिवादन यहाँहरूलाई। म सन्तोष भट्टराई, भ्लग नेपालमा। आज यो वर्ष 2081 सालको अन्तिम दिन म चाहिँ पारिवारिक तीर्थयात्रामा निक्लिँदैछु। 2081 साल मेरो निम्ति एकदमै हेक्टिक भयो। कहिले को बिरामी, कहिले को बित्ने, कहिले कसले छोडेर गयो है, यस्तै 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 मानसिक तनावले बिति नै रह्यो। अब 81 सालको यो पीडादायी पल 82 सालमा नसरोस्, अझ सहजताका साथ बाँच्न पाइयोस् भनेर चाहिँ म योपालि यहाँहरूलाई हलेसी महादेवको दर्शन गराउन गइरहेको छु। मेरो यात्रा हलेसीसम्मको हुनेछ। हुन त चैत मसान्ततिर पानी पनि पर्यो, सडकहरू एकदमै बिग्रिएको छ, तर पनि भोलेनाथले द्वारमा बोलाउनुहुन्छ सकुशल र फर्काउनुहुन्छ भन्ने पनि आशाका साथ अगाडि बढ्दैछु। सकारात्मक सोच लिएर, सकारात्मक ऊर्जा लिएर अगाडि बढिरहेको छु। तपाईँहरूको साथ, सहयोग अनि तपाईँहरूको हौसला सदैव मलाई प्राप्त भइ नै रहेको छ। भ्लग नेपाल यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। र तपाईँहरू पुगेर आउनुभयो भए त नौलो कुरो भएन। अहिले कस्तो भएको रहेछ सडक त्यो अपडेट गर्नु हुनुहुनेछ। तपाईँहरू पुग्नु भएको छैन भने कसरी पुग्ने भन्ने कुराको अपडेट हुनेछ। यिनै कुराहरूलाई ख्याल गरेर आउनुहोस्, अब यात्रा सुरु गरौँ हलेसी महादेवतर्फको।
हामी यतिखेर साँगा पुगेका छौँ। एकैतिर सडक बन्दैछ, एकैचोटि सबैतिर सडक बन्दैछ। साँगाको यो उकालो घुम्टीमा हामी जाममा परेका थियौँ, किनभने पानी पर्यो। पानी परिसकेपछि यो बनाउँदै गरेको दलदले माटोमा ग्यासको यो जुन ट्याङ्कर छ त्यो फसेछ। यो ग्यासको ट्याङ्कर एउटा मात्रै होइन, त्यो पनि फेरि दुई दुईवटा ग्यासको ट्याङ्कर फसेको कारणले गर्दाखेरि सडक वान वे भएको रहेछ। थोरै बर्सात हुँदाखेरि पनि सडकको अवस्था यस्तो छ, कसरी बर्सातको सिजनमा जनताले पार पाउलान् हेर्न बाँकी नै छ। यो बिपी राजमार्ग हो। धुलखेल कटेर हामी अगाडि बढिरहेका छौँ नेपाल थोकतर्फ। अब तपाईँहरूलाई थाहा नै छ, बिपी राजमार्ग पनि यो पटक बाढीको चपेटामा परेको छ। जापान सरकारले बनाइदिएको सडक बाढीको वितण्डाले पुरै बगाइदिएको छ। त्यो कारणले गर्दाखेरि यो ठाउँ ठाउँमा नयाँ पिच गरिँदैछ अनि पिच गर्नका निम्ति सडकलाई तयारी अवस्थामा राखिएको छ। काठमाडौँबाट निस्किने बित्तिकै ग्राभेल बाटो अथवा भनौँ पुनर्निर्माण गर्न लागि बाटो खाल्डा खुल्ली बिहोर्दै हामी हलेसीसम्म पुग्नुपर्छ जस्तो लाग्दछ मलाई, किनभने यो सडकको दुरावस्था पुग्नुको कारण जीर्ण भएर होइन, गुणस्तरीय नभएर हो अनि बाढीले बगाएर हो भन्न चाहन्छु। भकुण्डे बेसी चिया खानका निम्ति हामी रोकिएका छौँ। एकदमै भकुण्डे बेसीसम्म पुग्दाखेरि नै एक प्रकारले हो भने टायर्डनेस आइसक्यो क्या शरीरमा।
ल मामा फोटो, हाम्रो दुईटा हिरो हिरोइन। कहाँ अहिले उयो पश्चिमको मामा नै भयो।
ल जान्छ त सामान पनि है। ए मामाकोबाट
त्यो नाम के हो? फेमस हो त्यो, पहिल्यैदेखिको हो। त्यो के नाम उनीहरूसँग
यति एउटै मात्रै फुटेज देखाउनु भनेर बिचको सडकको भाग मैले अर्को एपिसोडमा राखेको छु, हेर्न सक्नुहुन्छ। सतीदेवी मन्दिर प्राङ्गण पुगेका छौँ। मूलकोट कटिसकेपछि दाहिनेपट्टि भित्ताभरि यहाँले ऐना देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ एउटा कुनै बस दुर्घटना भएपछि चाहिँ त्यो बस दुर्घटनामा धेरैले ज्यान गुमाउनु पर्यो। अनि ती मृतकहरूको सम्झनामा यहाँ यो ऐना राखेर चाहिँ सेतीदेवी मन्दिरको पुनर्स्थापना गरेर यहाँ पूजाआजा गर्ने चलन सुरु भएको हो। यो मूलकोटको माथि डाँडा हो, यो हाइवेमै पर्दछ। यहाँहरूले पनि यो बाटो प्रयोग गर्नुभएको छ भने पक्कै यो ऐना भित्ताभरि टाँगिएको देख्न सक्नुहुन्छ। देब्रेपट्टि तल खोँचमा रिसोर्टहरू, होटलहरू छन् भने हामी अहिले टपमा पुगेका छौँ। अब हाम्रो यात्रा अगाडि बढेको छ। यो बाटोलाई पनि जुन लो ल्यान्डमा खोला नजिक नजिक भएका स्थानहरूमा चाहिँ बगाएर लगेको छ र पुनर्निर्माण हुँदैछ। ती सडकहरू कहिलेसम्म हुने हुन्, सक्ने हुन् त्यो चाहिँ थाहा छैन। अहिलेलाई सर्र गुड्न पाउने भनेको चाहिँ हाई टाइडमा मात्रै हो। यो बिपी राजमार्गको लो खोलाको छेउको सडक चाहिँ बाढीले बगाएको छ। यो दुम्जामा पुगेका छौँ हामी यतिखेर। बिपी राजमार्गको दुम्जा सडक खण्ड यहाँहरूले देख्न सक्नुहुन्छ। कालोपत्रे कतै छैन। यहाँ पुल बन्न लागेको थियो, त्यो पुल पनि बन्दा बन्दै रोकियो, किन हो थाहा छैन। चाहे त्यो कमिसनको कारणले होस् वा गुणस्तरीय कारणले होस्, जेसुकै होस् यात्रुले दुःख पाएका छन्। दाहिनेपट्टिको भेल यदि यो माथिबाट पानी परेको खण्डमा बगेर आयो भने यी साना व्यवसाय गरेर बसेका व्यापारी त कहाँ पुग्छन् पुग्छन्, यो सडक प्रयोग गर्न लायक हुने छैन र यो सडक बन्द हुनेछ। ढुङ्गै ढुङ्गा, गार्बेजै गार्बेज बगाएर लिएर आउँदाखेरि गाडीहरूमा क्षति पुग्ने भएको र सडक पनि बन्द हुने भएको कारणले गर्दा यो बाढी आउनुभन्दा अगाडि, बर्सात अगाडि नै सरकारले यसतर्फ ध्यान दियोस्। यो क्षेत्रलाई कसरी चाहिँ सुरक्षित बनाउने, पानी परेको बेलामा सानो पानी पऱ्यो भने पनि माथिबाट बग्दै आउने भएको कारणले गर्दाखेरि सडक अवरुद्ध हुन्छ। हामी यतिखेर घुर्मी पुग्यौँ मित्रहरू। यो घुर्मी पुग्दाखेरिसम्म हामीले यस्तै बिग्रेका सडकहरूलाई बेहोर्दै अगाडि बढेका छौँ। यो घुर्मीको यो पोइन्ट हो। यहाँबाट दाहिने लाग्यो भने कटारीतर्फ लागिन्छ होइन, हामी यहाँहरूलाई थाहा छँदैछ होला। यो 3 पोइन्ट अहिले हामी आएको बाटो बिपी राजमार्ग हुँदै यहाँसम्म आइपुगेका छौँ पोइन्टमा। दाहिनेतर्फ लाग्नुभयो भने कटारी, अब हामी बायाँ ओह्रालोतर्फ लागेर हलेसीतर्फ लाग्दैछौँ। खोटाङतर्फ ओखलढुङ्गा जाने बाटो पनि यही नै हो। यो गाडीहरू चल्दछन्। अब यो हाइटबाट हामी यहाँ खाजा खान्छौँ, खाना खान्छौँ, त्यसपछि अगाडि बढ्ने हाम्रो प्लान छ। यतिखेर भने हामी हलेसी महादेव दर्शन गर्नका निम्ति घुर्मी पुगेका छौँ।
मित्रहरू, अहिले चाहिँ हामी गुड्दा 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 बिहान 6 बजीदेखि अहिले 12 बजीसम्म गुड्यौँ, 6 घन्टा। एकदम बिस्तारै आनन्दले रिल्याक्स तरिकाले आएको छु म, किनभने हेर्दै हेर्दै यो पहिलोचोटि भएको कारणले गर्दाखेरि घुर्मी भन्ने ठाउँमा आइपुगेर हामीले खानासाना खायौँ। अब यहाँबाट चाहिँ हामी हलेसीतर्फ जाँदैछौँ। अलिकति माथि चाहिँ त्यहाँ चौबाटो रहेछ, त्यहाँ हामी आएको बाटोबाट पूर्वतिर लाग्यो भने चाहिँ, दाहिने लाग्यो भने चाहिँ उदयपुरतिर पुगिने रहेछ। हामी चाहिँ ओह्रालो लाएर अगाडि बढ्दैछौँ। घुर्मीमा खानासाना खाइयो है। यो होटल के हो, कुन होटल हो भने, ओके, यो चाहिँ पछाडि हेर्न सक्नुहुन्छ। विशाल लामा होटलमा चाहिँ हामीले खानासाना खाइयो, मिठै खुवाउनु भयो, फ्रेस नै खुवाउनु भयो। अब यो खानासाना खाएर अब फेरि अगाडि लाग्दैछौँ। आउनुहोस्, हामी अब हाम्रो गन्तव्य चाहिँ गर्मी छ कि एकदमै है, हलेसी महादेव वरपरको हाम्रो होटल गन्तव्य बनाएर अगाडि बढ्दैछौँ। यात्रालाई अगाडि बढाउँ। खाना खाइसकेपछि टोली चाहिँ फेरि गाडीमा चढ्दैछ, फोटोसोटो खिच्यो। अब यो चाहिँ बाढीले बेसरी वितण्डा मचाएको छ दसैँमा आएको बाढीले है। ऊ पुल बन्दै रहेछ, यो पुल तरेर हामी ओखलढुङ्गा जान्छौँ अरे फेरि, विशेष हाम्रो टुर गाइडले भनेअनुसार। कति रमाइलो ठाउँ रहेछ कि डाँडाको फेदीमा। यो चाहिँ के भन्छ यसलाई, ट्रायङ्गल चौबाटोमा हामी चौबाटो कटेर यसरी आएका छौँ। अब यो बाटो कहिले आउने कहिले आउने तपाईँहरूलाई पनि देखाइरहेको छु है त म। यहाँ हेरौँ,
मामु त बसिसक्यो क्या।
हाइट यति हाइट रहेछ, तलबाट खोला बगिरहेछ सानो। अब अहिले सुक्या बेलामा पनि यत्रो आवाज छ क्या यसको है। यो चाहिँ बर्खामा बौलाएर आयो भने त झन् कत्रो ठुलो आवाज आउँछ होला। कुर्मीको यो खोला सप्तकोशी होइन त अब दादा?
सप्तकोशी कोशी हो, सप्तकोशी।
यो कोशी हो। अब मिल्दै मिल्दै एन्डिङमा गई सप्तकोशी हुन्छ। ओके, यो चाहिँ तटबन्ध राखेर अथवा भनौँ रिटेनिङ वाल लगाएर यो सडक बनाएर चाहिँ पारी डोजरहरू अझ पनि काम गर्दैछ, स्काभेटरहरूले चाहिँ। यहाँ माछा मार्ने भाइहरू अझै छन् यहाँ खोलाको छेउमा देखिन सकिन्छ। सुमो चाहिँ भयङ्कर कुद्ने रहेछ यहाँ। दसैँमा 2 दिन आएको पानीले चाहिँ एकदमै वितण्डा मचाएछ यो त्यसैभरि। त्यसको धेरै प्रभाव चाहिँ यो बाटोमा देख्न सकिन्छ, किनभने बाटो बगेर माथिका डाँडाहरू बगेर सडकमा आएका छन्, सडक भाँसिया छन्। अलिकति मात्रै पनि अलि पानी आयो, बर्खा आयो अथवा भनौँ पानी पर्यो भने चाहिँ यो चर्केको जति पनि सडकहरू छ त्यो खोलामा पुग्छ। त्यो खोलामा पुग्दाखेरि चाहिँ यो फेरि दुरावस्था हुन्छ, दुःख पाउने जनताले नै हुन् होइन, शासक त हेलिकप्टर चढेर हिँडिहाल्छन्। त्यो कारणले समयमै यो सडक बनोस् यही कामना गर्न चाहन्छु।
दुधकोसी पुलमा आइपुगेका छौँ हामी यतिखेर, दुधकोसी है। ओके रूपाजी, 500को चप्पल लगाइयो नि आज है रूपाजी। फुयालजीले टिया कलर चप्पल लाउनु भएको छ नि सर भने यस्तो खुट्टा पोलेर चप्पल मात्र लगाइदियो, चिट काटिदिइहाल्नु भयो। दुधकोसी आइपुगेको छ, अब हलेसीतर्फ जाने हो। बाटो चाहिँ एकदमै घुमाउरो रहेछ, बिस्तारो आउनुपर्ने, तर भगवान्ले शक्ति दिनुभएको छ, तपाईँहरूलाई पनि देखाइरहेको छु। भ्लग नेपालको साथमा तपाईँहरू हुनुहुन्छ, म सन्तोष भट्टराई है।
असङ्ख्य घुम्टी अनि एवं घाल्टाङ घुल्टुङ पार गर्दै हामी यतिखेर माथि उकालो लाग्दै खोटाङ हलेसीको प्राङ्गणमा पुगेका छौँ। नजिक नजिक आइपुगेका छौँ हलेसी महादेव मन्दिर परिसरमा, किनभने धेरै यात्रा लामो भयो, सडकै सडक, सानो सडक अनि त्यसपछि रिपेयर नगरेका सडक छन्। एकचोटि कालोपत्रे गरेपछि त्यसलाई चुस्त दुरुस्त राख्नुपर्छ भनेर यदि सम्बन्धित निकायले सोचिदिने हो भने यात्रामा यात्रा गर्ने यात्रुहरूलाई पनि सहजता हुन्थ्यो होइन। गाडी चाहे गुडाउ चाहे नगुडाउ वार्षिक कर सवारी धनीसँग लिएकै छ सरकारले, तर त्यो के का लागि लिन्छ थाहा छैन। एकचोटि कुनै यात्रामा निस्केर घर फर्किँदाखेरि गाडीको टायरको अवस्था हेर्ने हो भने पीडादायी हुन्छ। हामी बस्ने होटल आसपास पुगेका छौँ। यहाँ यो पटकको होटल बसाइ हाम्रो होटल हलेसी भिलेजमा हुनेछ।
यहाँबाट उक्लिने ठाउँ छ नि भर्याङे।
यहाँहरूले अगाडि देखिरहनु भएको छ होटल हलेसी भिलेज। यो भूकम्प रहित हो। यो भूकम्पपछि निर्माण भएको कारणले गर्दाखेरि चाहिँ भूकम्प रहित बनेको छ।
नमिठो अनुभवको साथमा चाहिँ म चाहिँ हलेसी आइपुगेको छु। बकैदा welcome to Okhaldhunga भनेर लेखिएको गेट मुनि वर्दीधारी मित्रले चाहिँ अलिकति भेदभाव गर्नुभयो के। म सँगसँगै आएका अरू गाडीहरूको चालकले पनि सिट बेल्ट त लाएको थिएनन् होइन। बागमती अञ्चलको नम्बर प्लेट यस्तो हेर्नुभयो, तपाईँले सिट बेल्ट लाउनु भएन भने चाहिँ तपाईँलाई जरिवाना भन्ने भयो। मभन्दा पछाडिको भाइले जाउँ जाउँ भन्दै थियो, मैले अब होइन रोकिसकेपछि भनेर भने, सर त्यो भर्खर खाना खाएर निस्के मात्रै छु सडकमा, अब म लगाएर गइहाल्छु नि भनेर भने, मान्नु भएन। अनि मैले अब भइहाल्यो भनेर मैले अरूले पनि लाएको छैनन् नि त्यति मात्रै भन्दा त पड्किहाल्नुभयो। झन् त्यहाँमाथि कहाँबाट आउनुभयो भन्नुभयो, मैले काठमाडौँबाट भन्नु, के गर्नुहुन्छ भन्नुभयो, अब मैले जे हो त्यही हो, यो गर्छु त भन्नु पऱ्यो, मेरो प्रोफेसन। त्यो भनेपछि त झन् आगो हुनुभयो बा। एउटा मन खिन्नता चाहिँ के भन्दाखेरि मेरा अगाडिका तिनवटा, मेरा पछाडिका तिनवटा चालकहरूले पनि, स्थानीय चालकहरूले पनि लाउनु भएको थिएन। लाउनुपर्छ मलाई थाहा थियो, गल्ती मेरो हो होइन त, तर कहिलेकाहीँ इमर्जेन्सीमा छुट्दाखेरि पहाडै झर्दैन थियो। 500 रुपियाँ चिट काटिदिनु भयो। नबोलिकन दिएँ र मनमा नै भने वर्दीदारी यसरी नै ड्युटी सबैलाई एकदम दत्तचित्त भएर गर्दैदेखि सडक दुर्घटना अनि देश भुमरीमा पर्दैन थियो होला। नाटक यात्रालाई अगाडि बढाउँ। यो चाहिँ हामी बसेको होटलको क्यान्टिन हो, रेस्टुरेन्ट भनौँ न। जाडो छ, किचन
हाम्रो खाना चाहिँ भनेर जानुपर्ने होइन होला।
भयङ्कर मिठो रहेछ नि लोकल चिया। हाम्रो गिरिजीको होटल।
बिहानमा ब्रेकफास्ट एकदम रमाइलो भएको छ यात्रा।
कस्तो भयो त? अनएक्सपेक्टेड।
सोच्दै नसोचिकनको भ्रमण पनि रमाइलो हुँदो रहेछ। महादेवले डोर्याएको भगवान्ले इच्छा भएपछि यस्तो हुँदो रहेछ।
दोस्रोचोटि आउँदाखेरि सजिलो कि पहिलोचोटि आउँदा सजिलो?
दोस्रोचोटि आउँदा सजिलो नि, पहिलोचोटि भने आफूले जिम्मेवारी लिएर आएको, अहिले भने मजाले आफ्नो गाडीमा आएको, अहिले रमाइलो।
पानी आउला जस्तो नि त।
पानी आए पनि रोकिन्छ, भिजिँदैन।
छाता ल्याउनु भएको छ?
छाता त ल्याएको छैन, भोलेनाथले रक्षा गरिहाल्नुहुन्छ होला।
पानी पर्ला र पर्दैन हौ।
पस्मिनाको सल ओढेर बस्नु भएको छ। कस्तो भयो यात्रा?
हल्का चिसो चिसो चिसो।
आउन्जेलको यात्रा
मलाई त गाह्रो भयो।
किन?
ओके, भएन तर होला जस्तो भयो।
होला जस्तो भयो, टाउको दुखिरहेको छ अझ पनि।
मेन्टली स्ट्रेस हो त्यो चाहिँ, डराएर।
त्यो यातायातमा गाडीमा चढेर
बाटो कस्तो थियो?
डराएर होइन, अब बाटो त ठिकै त, अब यस्तो यो ठाउँको बाटो त यस्तै नै हो, तर पनि अब सोचेको भन्दा घुमाउरो लाग्यो कि।
बाटो कस्तो थियो दिजु, कस्तो लाग्यो?
मलाई पनि साह्रै रमाइलो लाग्यो। बाटो अलिकति अप्ठ्यारो थियो होइन, तैपनि अप्ठ्यारो गाह्रो साङ्ग्रो हुँदै आइपुग्यो यहाँसम्म। पहिलोपटक आएको हुनाले अब धेरै टाढा जस्तो लाग्यो, तर 11 घन्टा पनि त लाग्यो नि, त्यसले गर्दा टाढा नै हो।
टाढा पनि हो।
तर जे होस्, के अरे देर आइयो दुरुस्त आइयो, राम्रोसँग आइयो, त्यही नै हो भगवान्को कृपाले।
हो,
अब भगवान्लाई भरे साँझ एकचोटि दर्शन गरौँ, भोलि बिहान दर्शन गरौँ, अनि त्यसपछि
त्यही त,
ओके, चेक इन गऱ्यौँ हामीले होटल होइन, कस्तो लाग्यो?
होटल पनि राम्रो रहेछ, सफा सुग्घर चट्ट।
राम्रो छ।
अब अहिले ब्ल्याक टी खाँदैछु।
मन्दिर जाने अब आरती हेर्नलाई। आरती कति बजी हुँदो रहेछ, के के रहेछ अरे अघि?
6 बजे, 6 बजे सानो मिनी आरती भित्रैको हो, अनि बाहिर 7 बजे चाहिँ पशुपतिनाथको जस्तो ठुलो विशाल आरती दुइटा हुँदो रहेछ।
दुई प्रकारको। ओके,
त्यही भएर हामी चाहिँ यहाँ धुप बत्ती लिएर आमाको हातले कातेको बत्ती बाल्न भनेर लिएर हिँडेका छौँ। ओ।
यो रुख है यसरी जोडिया छ, परेवाहरू यसरी बसेका छन्। यो कथा रुखका जरा यसरी अड्किएका छन् क्या, यत्रो ठुलो गुफा छ फेरि।
यता बाजे यता खोल्नु, यहाँ यहाँ।
मैले गुरु गोपाल गिरीलाई यहाँ भेटेँ, गोपाल गिरी भन्नुभयो होइन त, उहाँलाई भेटेँ। उहाँले अब एकैछिन हामीलाई हलेसी मन्दिर परिसरमा वरपर के के छ, कसरी व्यवस्थित गरिएको छ त्यो हामीलाई एकैछिन यहाँ मन्दिर प्राङ्गणमा घुमाउँदै हुनुहुन्छ। वरपर के के छन् हामीलाई देखाइदिनु न।
अब जस्तो मारुतिको गुम्बा यहाँ भयो हजुर, देखिहाल्नुभयो। शिवजीको थान यता छ तलतिर, हलेसी महादेव यहाँ यो गेटबाट झर्नुपर्छ, मारुतिको गुम्बा यो गेटबाट निक्लिने उता।
हजुर हजुर,
अब तुवाचुङ भनेको अलि माथि पर्छ, दुर्सी भने शङ्ख बजाउने यहाँनिर यो पिपल फेर झर्ने ओह्रालो, यो पिपल फेर झर्ने।
त्यो शङ्ख बजाउने भने चाहिँ कहाँ छ? ए अब माथि धर्मशाला देखाउनु भयो, धेरै माथि पो रहेछ त गुरु।
होइन त्यहीँ हजुर नजिकै छ, हाइवेबाटै जान्छ हजुर, त्यहीँ माथि जान्छ, गाडी जाने व्यवस्था मिलाएको छ, बाटो छ।
गाडी जान्छ त्यहाँ? गाडी जान्छ? ए भनेपछि त वृद्ध वृद्धहरू पनि गएर बस्न सक्छ।
वृद्धहरू पनि बस्न, उहाँहरूको आफ्नो गाडी लिएर बस्न सक्नुहुन्छ।
ओके
अखण्ड धुनी छ, यता जाउँ।
ओके,
यहाँ अखण्ड धुनी चाहिँ अब 3 साल शिव पुराण लगाएको, हात्तीबारको बुट्टाबाट गानाबाट निकालेको आगो अहिलेसम्म निभेको छैन।
अह निभ्या छैन।
हो, यहाँ शिव पुराण लगाएर यो आगो उठ्यो यहाँबाट, हात्तीबारको उसबाट आगो उठाएर यहाँ चाहिँ यो बनाएको।
ए
यो चाहिँ उसको चाहिँ ऊ छ
यहीँबाट
यहाँ हालेर यसरी गरेको बाबाजीहरू बस्नुहुन्छ।
यो चाहिँ अखण्ड।
अखण्ड दिव्य धुनी। अब यहाँ चाहिँ यो विद्युत लान्छ है मान्छेले, यहाँबाट चाहिँ टिका लाउने होइन, यो चाहिँ घर लाने विद्युतहरू लान्छ।
ए
यो चाहिँ यहाँका चाहिँ उहरू चाहिँ के मर्दैन कहिले। ल जाउँ। यो चाहिँ हाम्रो मन्दिर व्यवस्था समितिका कार्यालय गुठी संस्थान लेखेको हेर्नु माथि। ल अब यो चाहिँ संस्कृति पर्यटन मन्त्रालय अन्तर्गत हलेसी विकास समितिको बोर्डै छ। अब वडा 7 नम्बर वडा कार्यालय पर हजुर।
धन्यवाद। यहाँ ए
कोसा गुफा जाने भस्मासुरले शिवजीलाई खेदेर त्यो गुफाबाट आएको भने के भनिदिन्छ यहाँबाट।
यहाँबाट एक राउन्ड घुमेर आइन्छ हजुर, उता सिँढी सिँढी छ, बत्ती छ। अब यहाँबाट बसाएको गुफा जाने भनेर लेखिदिएको।
चाहिँ अब यतिखेर चाहिँ हलेसी महादेवमा गरिन लागि नित्य पूजा मार्गपछि गर्न लागि
यतिखेर आजको लागि फेरि पनि कर्ता बन्नुभएको छ लाल लक्ष्मी गुरुङज्यू सपरिवार काठमाडौँबाट हुनुहुन्छ, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ।
के आरतीमा सहभागी हुनलाई यहाँ बसिरहेछौँ।
र लगायत सबै सबै परिवारको सम्पूर्ण मनोकाङ्क्षा पुरा होस् यही कामना गर्न चाहन्छौँ। र कतिपयले आजको विधि उद्धारको लागि भनेर कर्ता।
त्यो सबै पुरा होस् ल है। मलाई यता लाग्यो, उता लाग्यो भने
बालन।
त्यो रसिद काट्दा के भन्नुभयो? नसुन्नु न भनेको। रसिद काट्दा के केही भन्नुभएको छ? जसको रसिद 1500 काट्नु भएको छ उहाँहरू चाहिँ बस्दै गरिदिनुहोस्। टेकेको कुरामा किन नटेक्नु भन्ने कुरा हो नि त नि। कोही लाउनु बाँकी हुन्छ टिका? एकचोटि लगाएकोले अर्कोचोटि लाउनु पनि पर्दैन।
होइन, रुद्राक्ष भनेको
हातमा रसिद लेख्नु
लिएर बसेको
1500 बेगर। अरू 1500 बेगरका रसिद कुन कुन हुन्? सबै 1500 हुन्?
यो त 1500 नै हो।
यो हलेसी महादेव मन्दिरको प्रसादी रुद्राक्ष दाना। तपाईँहरू आज आरतीमा सहभागी हुनुभयो, यो रुद्राक्ष दाना दिने गरेको छ। यो लगेर पूजा कोठामा या सफा ठाउँमा लगेर राख्नु होला। तपाईँहरूको हरेक मनोकाङ्क्षा प्राप्ति हुन्छ या हुँदैन भनेर लगेर चेक पनि गर्न सक्नुहुन्छ। कसरी भन्दा लगेर पूजा कोठामा या सफा ठाउँमा लगेर राख्नु होला। मनमा खुल्दुली लाग्यो, मनोकाङ्क्षा मनमा अशान्ति भयो भने एक रात आफ्नो सिरानी मुनि राख्नु। कसरी राख्ने भन्दा बेलुका आफ्नो खाना अब खाइसकेपछि अब भरिसक त अब यो तामसी भोजन भन्छ हामी चाहिँ, तपाईँहरू के भन्नुहुन्छ माछा मासु लसुन प्याज भरिसक नखाएको बेला भयो भने चाहिँ मनलाई अलिक शान्ति मिल्छ। त्यतिखेर चाहिँ एक रात आफ्नो सिरानी मुनि राति राख्ने, राखी रातभरि राख्ने। राख्नुभन्दा अगाडि हलेसी महादेवलाई सम्झिने, ओम नमः शिवाय मन्त्र 11 21 51 121 कति हुन्छ मनले जप्ने र रातभरि सिरानी मुनि राख्ने र भोलिपल्ट उठेर आफ्नो नुहाइधुवाइ नित्यकर्म जे गर्नुहुन्छ फेरि लगेर पूजा कोठामा लगेर राख्नु होला, राम्रो हुनेछ। बाइचान्स हलेसी आइपुगिहाल्नुभयो भने गुरु यस्तो यस्तो भनेको थियो, के काम भयो भएन भनेर मलाई भन्न चाहिँ भन्नु है त। त्यही भएर अनिवार्य रसिदको आवश्यक छ। जसको हातमा रसिद हुन्छ उहाँहरूले पाउनुहुन्छ है त। ओम त्र्यम्बकम यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात्। ओम त्र्यम्बकम यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात्। ओम त्र्यम्बकम यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात्। ओम त्र्यम्बकम यजामहे सुगन्धिं पुष्टिवर्धनम्। ओम त्र्यम्बकम।
हावा लागेको छ आज, चिसो छ। यो चाहिँ रात्रिकालीन समयमा हाम्रो पार्किङ स्थल प्याक भइसक्यो। यसको मतलब भोलि सोमबार भिड हुन्छ मन्दिर।
अब खानासाना खाने, सुत्ने।